यहाँहरू सबैजनालाई सेवारो, नमस्ते। एले तङ्बे 5085 अर्थात् चासोक तङ्नाम 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, आज चाहिँ म थलङ स्पोर्टिङ क्लबको आयोजनामा हुन गइरहेको चासोक तङ्नाम तथा पर्यटन मेलामा कार्यक्रम सञ्चालकको रूपमा जाँदैछु। तपाईँलाई चाहिँ म यो कार्यक्रम चाहिँ कसरी पनि एकदम अर्ग्यानिक, एकदम राम्रो हुन्छ, देखाउँछु ल, हेर्नुहोस् ल अन्तिमसम्म।
त्यसपछि म कार्यक्रम चलाउन गएँ होइन। कार्यक्रम यसरी चलाउँदै गएँ हेर्नु होला होइन। अनि हाम्रा कलाकार बहिनीहरूले चाहिँ यसरी सेकमुरी फुल्यो है भन्नेमा स्वागत नृत्य प्रस्तुत गर्नुभयो। यो चाहिँ पनि परबाट खिचेको भिडियो हो। यहाँ रिचाजी आउनुभएको छ।
अन्य समयको कार्यक्रम उद्घाटनभन्दा यो उद्घाटन अलिक फरक भइरहेको छ। हाम्रा एबाले यहाँ पूजा गर्दै हुनुहुन्छ। अनि हाम्रो
बाली चाहिँ आज हाम्रो के अरे चढाउँदैछ।
चढाउँदै हुनुहुन्छ यहाँनिर हाम्रो। बाली पाके पछाडि यसरी चाहिँ देवी देवतालाई चढाएर खाने चलन छ। यो चाहिँ लिम्बू संस्कार अनुसार हो है। यति सुन्दर दृश्य चाहिँ हाम्रो पूर्वमा देख्न पाइन्छ। यहाँ च्याब्रुङ नृत्य, यो बिदा माग्दै हुनुहुन्छ उहाँहरूले। यहाँ याबालाङ अर्थात् बिजुवा नृत्य भइरहेको छ। यहाँ हाम्रो अतिथिज्यूहरू बसिराख्नु भएको छ। हेर्नु, माथि माथि सुन्दर डाँडाहरू देखिरहेको छ। अनि यसरी ढुङ्गामा बसेर हेरिराख्नु भएको छ। यो मेला हो, थलङ स्पोर्टिङ क्लबको आयोजनामा भएको। यसरी यहाँनिर हुनुहुन्छ, ऊ माथि बरको रुख उधि, डाँडा काँडा उधि सबैतिर बसेर हेर्नुहुन्छ। यो सुन्दर दृश्य हेर्न चाहिँ हाम्रो पूर्वमा आउनुहोला, हाम्रो ताप्लेजुङमा आउनुहोला, हाम्रो मिका खोलामा आउनुहोला है त। हाम्रो चासोक तङ्नामको फलार है, यसरी ल्याइराख्नु भएको छ यहाँनिर। यसरी फलफुलहरू कति रमाइलो टपरीमा है यो। अनि यसरी चाहिँ यहाँनिर यति मजाले ल्याइराख्नु भएको छ। यो पिँडालु, तरुल, यो हाम्रोतिर चाहिँ सुटुनी भन्छ नि, सकरखण्ड। यो चाहिँ के हो? टपरी? योमा के छ बोरामा? अब सुन्तला। यहीँ फल्यो हो? कति आमा है। त्यो चाहिँ के हो नि? सिमल तरुल है त। हेर्नु है, यहाँ यस्तो मजाले रमाइलो भइरहेछ चासोक तङ्नाममा। यता हाम्रो यहाँ स्याब्रु नृत्य, हाम्रो अरू पनि हुनुहुन्छ। कति मजा है, कति रमाइलो। पिँडालु, तरुल, सुटुनी, यसरी टपरीमा अनि टक्कसँगले सिमल तरुल यसरी थुन्सेमा बोकेर ल्याइराख्नु भएको छ। अनि यहाँ चाहिँ के रहेछ? यो पनि सिमल तरुल नै रहेछ। यो चाहिँ रोटी अनि सुन्तला। यसरी हाम्रो बाँड्ने काम चाहिँ भइरहेछ। यति रमाइलो दृश्य हेर्नलाई चाहिँ हाम्रोतिर आउनुहोला है। कति सुन्दर दृश्य छ। मेरो गोल नेपालको भाइ यहाँ, अर्को भाइ उता, हाम्रो अतिथिज्यूहरू यता। चाहिँ यहाँ कार्यक्रम चलाउँदा चलाउँदै फलार आएको छ है। यहाँ हेर्नु होला, यसरी कति मजा भयो है। यस्तो रमाइलो दृश्य। मेरो भाइले फलार भेट्नुभयो, कति खुसी। के के छ देखाउनु त। यस्तो कहीँ खानु पाउनु भएको थियो?
यस्तो अर्ग्यानिक त कहाँ पाउनु, यस्तो सबै मिक्स भएको त होइन। कि तरुलले मात्रै हुन्थ्यो, कि रक्सीले मात्रै हुन्थ्यो, कि सुन्तला मात्रै हुन्थ्यो, होइन?
त्यही भएर हाम्रो मिक्वा खोला आइराख्नु भने के।
मिक्वा खोलामा त घर बनाउँदैछु।
ल बधाई छ। कमल भाइ यहाँ हुनुहुन्छ। फलार खान पाएर हाम्रो समन्वय प्रमुखज्यू खुसी हुनुहुन्छ। यहाँ हाम्रो अध्यक्ष क्लबको, हाम्रो कार्यवाहक अध्यक्ष, गाउँपालिका अध्यक्ष, वडा सदस्य, यता यता सबैजना सबैजना फलार खान पाएर खुसी हुनुभएको छ। यो चाहिँ मिक्वा खोला गाउँपालिकामा थलङ स्पोर्टिङ क्लबले आयोजना गरेको चासोक तङ्नाम कार्यक्रम हो। यसरी यहाँ बाँडिराख्नु भएको छ हाम्रो भाइहरूले। यो एकदमै सुन्दर दृश्य छ। दादा, खोइ एकचोटि देखाइदिनु टपरी।
यसरी मैले चाहिँ फलार खाएँ होइन। कार्यक्रम चलाउँदा चलाउँदै मलाई भोक पनि लागिरहेको थियो। अनि दिउँसो घाम लागेको थियो, साँझ साँझ त चिसो चिसो पनि भइरहेको थियो। अनि मलाई त्यस्तो अर्ग्यानिक चिजहरू गाउँहरू हिँड्दा एकदमै मनपर्छ। जहिल्यै त्यो प्याकेजिङको खानेकुरा खानु राम्रो पनि होइन हेल्थको लागि जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि मैले यसरी खाएँ होइन।
आएको छु रुममा, मेरो दिदीको कोठामा। दिदी चाहिँ हुनुहुन्न, म चाहिँ आइपुगेको छु। आजको कार्यक्रम चाहिँ उपस्थिति हेर्दा न्यून जस्तो देखियो, किन भन्दा हाम्रा दर्शक महानुभावज्यूहरू भनौँ अथवा चासोक तङ्नाममा सहभागी हुनुभएका मान्छेहरू चाहिँ डाँडा काँडामा छरिएर बस्नुभएको थियो होइन। तर समग्रमा कार्यक्रम चाहिँ बब्बालै रमाइलो भयो, किन भन्दाखेरि यसको सबैभन्दा रमाइलो र महत्त्वपूर्ण विषय भनेकै आजको के थियो भन्दाखेरि जुन पुर्खाहरूले खानुभएको कन्दमूल फलारहरू थियो होइन, त्यो नै थियो क्या यहाँनिर। जस्तो सकरखण्ड होइन, पिँडालु भयो, सिमल तरुल भयो, रोटी भयो होइन, यी चिजहरू थिए क्या। मलाई चाहिँ एकदमै धेरै रमाइलो लाग्यो। आयोजकलाई मलाई कार्यक्रम सञ्चालकको रूपमा बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।